ऊ त उसको हातको कुरो हो नि त। मेरो त सकभर चाहिँ आफ्नै जातैमा ल्याउँ, सकेसम्म मेरो छ आफ्नै जातैको ल्याउँ। यहाँको कल्चर, यहाँको घर व्यवहार सबै उनीहरूलाई थाहा हुन्छ। म्यान अफ the match उसले नै पाएको थियो त्यहाँ मलेसियामा फाइनल खेलमा। अनि त्यस बेला चाहिँ अझ अलिक खुसी लाग्यो कि धेरै खुसी लाग्यो। थाहा छ 48 घन्टासम्म म रेगुलर ड्युटी गरेको मान्छे हो, रात दिन। हलो जोत्ने जुन हामी पेन्ठी भन्छौँ नि, त्यो पेन्ठी 4-5 पेन्ठी त हानिदिएँ। मेरो सपना त थियो उसलाई चाहिँ गाउँमा चाहिँ हामी चाहिँ निम्न वर्गको मान्छे हौँ, साधारण वर्गको मान्छे, हामी त्यति पढे लेखेको छैन। अनि मेरो सोच थियो कि हाम्रो छोराहरू छोराछोरी पनि पढाइ लेखाइमा यो गाउँमा चाहिँ एउटा चिन्ने गरी त्यस्तो हुनुपर्छ भन्ने मेरो सोच थियो। पढाइमा जति जे गर्नुपर्छ, चाहे थाहा छ 48 घन्टासम्म म रेगुलर ड्युटी गरेको मान्छे हो, रात दिन
अनि जस्तै कसरी
त्यति मेहनत गरेर।
उसलाई क्रिकेट खेलमा कसरी रुचि भयो? तपाईँले बिचमा केही पढाउनु भयो, पढाउनु भएन?
त्यो त बेला बेलामा त भइहाल्छ नि। अब खेल्दा हामी पनि फुटबल खेल्थ्यौँ कि जमाना हामी पढ्ने बेलामा हामी पनि फुटबल खेल्ने। हाम्रो काम के थियो, फुटबल खेल्ने, स्कुल पनि जाने, गाई भैँसी पनि चराउने, घाँस पनि काट्ने, सबै त हाम्रो जिम्मा सबै थियो। त्यही पनि हामी समय निकालेर टाइम निकालेर रहर सबैमा थियो, सबै खालके सबै काम गरेर। अनि चाहना त थियो कि क्रिकेट खेल्छ भनेर थियो, तर यसबाट उँभो लाग्छ अगाडि बढ्छ भन्ने सम्भावना थिएन। पिट्न त मैले यति पिटेको छु कि कुरै छोडिदिनु पिट्न, तर एक दिन मात्रै, अरू धेरै दिन होइन। अरू धेरै दिन हप्काउँथ्यो, गाली गर्थेँ। तर एक दिन चाहिँ यसरी त्यस्तो बरन्डा छ नि, त्यहीँ चौकी थियो, त्यसैमा बसेर पढिराखेको थिएँ। अनि टाइमको टाइम भएर त्यो राति त उसले चाहिँ फेला भएन, फेला परेन उसले। अनि बिहान चाहिँ उसले चाहिँ त्यहीँ पक्रेर म हलो जोतेर आएँ कि, हलो जोतेर मेरो हातमा लट्ठी थियो, हलो राखेर अनि उसलाई सोधेँ कहाँ गएको थियो, के गर् यो राति पनि कतिखेर आयो, के भयो, यस्तो गर्छ भने पढ्न मन छ कि छैन। कुटाइ चाहिँ त्यो तेल हलो जोत्ने जुन हामी पेन्ठी भन्छौँ नि, त्यो पेन्ठी 4-5 पेन्ठी त हानिदिएँ। अनि उसले चाहिँ रुँदा पनि रुँदैन के, रुएन के हुन्छ नि, कुनै मान्छे रुँदैछ अनि भाग्छ पनि, त्यो चाहिँ यसरी हेरेर यसरी हेर्छ कि मेरो त यसरी हेर्छ। मलाई चाहिँ अलिक डर पनि भइहाल्यो कि अब यसले चाहिँ योभन्दा बढ्ता गयो भने त्यसले उतैबाट पनि कहीँ चार्ज गरिदियो हो। अनि मैले बुझिहालेँ कि यसको र यसले चाहिँ मान्नेवाला छैन यसले। ल जाऊ, अब जमानै त यस्तै हो मान्छे। अहिले पनि हेर्नु नि, अहिले आमा बुवाले के सोच्दैछ कि मेरो छोराछोरी खुवाएर पियाएर टाइममा स्कुल पठाइदिन्छ। तर कुनै कुनै विद्यार्थीहरू यस्तो छ कि स्कुल नगइकन घुम्न जान्छ, विराटनगरमा फिल्म हेर्न जान्छ, कुनै कुनै ठाउँमा घुमेर पनि सपिङ गरेर आउँछ, टाइममा फेरि आउँछ। आमा बुवालाई के थाहा, आमा बुवाले सोचेको मेरो म त खुवाइ पियाएर स्कुल पठाइदिएँ, तर ऊ चाहिँ अब के गर्दैछ, त त्यस्तै थियो नि त। मैले त अब उसलाई त एक दिन कुटेँ, त्यो मैले त्यसपछि मैले छोडिदिएँ कि अब जे गर। जुन बेला छनौटमा मलेसियातिर जानुभयो अन्डर 19मा, अनि त्यहाँ पनि फाइनल खेलमा म्यान अफ the match उसले नै पाएको थियो कि, हो म्यान अफ the match उसले नै पाएको थियो त्यहाँ मलेसियामा फाइनल खेलमा। अनि त्यस बेला चाहिँ अझ अलिक खुसी लाग्यो कि धेरै खुसी लाग्यो त्यति बेला। अहिले पनि बिचबिचमा खुसी लाग्दै गर्छ, फेरि नर्मल पनि भइहाल्छ, यस्तै त हो। अहिले त अब के भन्नु, अब आफ्नो मुखले भन्दा अलि राम्रो हामीलाई लाग्दैन, तर धेरै खुसी लाग्छ कि। अरूले त सबैले हामीलाई धेरै माया गर्यो कि, उसको टिमले पनि त्यो उनीहरूको जुन म्यानेजरहरू छ थियो त्यो जनकपुरको, तिनीहरूले धेरै माया गर्यो, सबै धेरै खुसी लाग्यो त्यति बेला पनि। अब हामी त्यति बेला हामीलाई सोधपुछ पनि गर्यो कि इन्टरभ्यू पनि लियो, त्यसमा जे भयो मैले आफ्नो जाने अनुसार वक्तव्य दिएँ। अब हाम्रो क्रिकेट प्रेमी जुन जसले हाम्रो यो सुन्नुभयो, अब उनीहरूलाई के कस्तो लाग्यो अब त हामीलाई त्यो थाहा छैन। हेर्छौँ, सधैँ हेर्छौँ, जुन दिन जुन दिन लाग्दैन त्यो दिन सोध्छौँ पनि कि कुन च्यानलमा लाग्छ, अनि आफू त च्यानल लगाउन आउँदैन, अनि नातिहरूलाई भतिजोहरूलाई बोलाएर ल्याउँछु, ए चालु गर्दा यो च्यानल लगा, यसमा दिइरहेको छ कि नेपालको र कुनै देशको हुँदाखेरि। अब यो हाम्रो धर्म कर्म अनुसार अब त एक वर्ष हाम्रो हुने होइन। म त कति वर्षदेखि भनिरहेको छु कि हाम्रो सङ्कल्प हो 24 वर्ष कम्तीमा 24 वर्षपछि बिहे गर्ने, ऊ 24 भन्दा पनि 4-5 वर्ष अगाडि भइहाल्यो। अब उसलाई म के भन्नु? तर मेरो सङ्कल्पै थियो कि छोरी चाहिँ 20 भन्दा अगाडि, छोरा चाहिँ 24 भन्दा अगाडि बिहे म चाहिँ आफ्नो मनले बिहे गर्छु। योभन्दा पहिले उसलाई यदि उसले गर्न चाहन्छ भने जान सक्छ, जान सक्छ भनेर मेरो यस्तो थियो कि। तर मेरो तिनटै छोराले चाहिँ 24 वर्ष पार गरेरै बिहे गर्यो कि। अनि छोरीले पनि 22 वर्षमा गरे। ऊ त अब अहिले पनि म त्यो ग्यारेन्टी भन्न सक्छु, ऊ त उसको हातमा छ, मेरो हातमा छैन। केटीवालाहरू थुप्रै आउँछ कि, आफ्नै केटीवाला थुप्रै आउँछ। मलाई चाहिँ तपाईँ वचन दिनु नि, तपाईँ जबान दिनु नि। मैले कसरी दिनु भाइ, जमाना त्यहाँ छ। ऊ त उसको हातको कुरो हो नि त। मेरो त सकभर चाहिँ आफ्नै जातैमा ल्याउँ, सकेसम्म मेरो छ आफ्नै जातिको ल्याउँ। यहाँको कल्चर, यहाँको घर व्यवहार सबै उनीहरूलाई थाहा हुन्छ। अब अरूले ल्यायो भने उसले त्यो घरको व्यवहार चाहिँ जुन यहाँको धर्म कर्महरू छन् त्यो उसलाई बुझ्नमा अलिक टाइम लाग्छ। टाइम लाग्छ पनि राम्रो छ भने टाइम दुःख सुख भएर पनि उसले बाँच्छ। यदि उसको संस्कार मिलेन भने उसले पनि आफ्नो मनले नै गर्न सक्छ नि त, छोडेर पनि जान सक्छ, कुनै ग्यारेन्टी हुँदैन। जान त राजवंशी पनि जान्छ, त्यसको पनि कुनै थोरै टुङ्गो छ। तर मैले चाहिँ ललितलाई भनिदिएँ कि तिमीलाई जुन इच्छा लाग्छ त्यो गर, म तयारै छु।